तथा पर्यटन व्यवसायी सङ्घ बाराले बाराका पत्रकार सुनिल गाउँलेलाई सम्मान गरेको छ। सङ्घको तेस्रो तथा होटल तथा पर्यटन व्यवसायी सङ्घद्वारा सञ्चालित पर्यटन सहकारी सङ्घ लिमिटेडको दोस्रो साधारण सभाको अवसरमा पत्रकार गाउँलेलाई सिमरामा सम्मान गरेको हो। सङ्घले सहकारी दर्ता नगरी आर्थिक सङ्कलन गरेर कारोबार गर्दै आएको बारेमा पत्रकार गाउँलेले 3 वर्षअघि उनले सञ्चालन गरेको हेडलाइन खबर.कममा समाचार प्रकाशित गरेका थिए। समाचार प्रकाशित भएपछि सङ्घले सहकारी दर्ता गरेर व्यवसायले व्यवस्थित गरेको थियो। पत्रकार गाउँलेले लेखेको समाचारले संस्थाले व्यवस्थित रूपमा कारोबार सञ्चालन गर्दै आएको भन्दै सङ्घका अध्यक्ष मोहन शर्मा लामिछानेले नकारात्मक समाचार सुझावको रूपमा ग्रहण गरेर तेस्रो वार्षिक साधारण सभासम्म आइपुग्न सफल भएको भन्दै सङ्घले सम्मान गरेको बताउनु भएको छ।
3-4 वर्ष पहिला कल्पना नगरेको कुराहरू अहिले देखिँदै गइरहेछ, हेर्दै गर्नुहोस्, अलिअलि भाइब्रेसन आइरहेछ। त्यो हामीले भन्नु पर्दैन, त्यो कुराहरू के के भइरह भनेर अब तपाईँहरूले देख्ने कुरा हो। त्यो भाइब्रेसन कसरी आइरहेको भन्दाखेरि अहिले पोखराबाट आउने मान्छेले पनि हामीलाई सम्झिन्छ, काठमाडौँबाट आउने मान्छेले पनि हामीलाई सम्झिन्छ, जनकपुरबाट पनि हामीलाई सम्झिन्छ, जनकपुरको सरकारले पनि सम्झिन्छ, प्रदेश सरकार केन्द्र सरकारले सम्झिन्छ, तर अलिकति कम चाहिँ स्थानीय सरकारले सम्झिरहेछ, अलिकति कम भएको छ। स्थानीय सरकारको अलिकति समन्वय चाहिँ किन कम भइरहेछ, त्यो बिस्तारै बढ्दै जान्छ। लगानीको हिसाबले उहाँहरूले पर्यटनमा छुट्याउनु भएको बजेटको हिसाबले त्यो ठिकै ठिकै फेरि भन्न मिल्छ, तर त्यसलाई फेरि कार्य सम्पादनको हिसाबले चाहिँ त्यो एकदमै अलि निराशाजनकै भन्नुपर्छ हामीले। त्यो त फेरि कार्य सम्पादनको हिसाबले प्रदेशको पनि निराशाजनकै हो। अब केन्द्रको त स्थिति सबैलाई थाहा छँदैछ। भनेपछि अब बिस्तारै यो भाइब्रेसन आएको बेलामा हामीले विभिन्न किसिमको योजनाहरूलाई अगाडि बढाउनुपर्छ। होटल तथा पर्यटन व्यवसायी भन्नासाथ पर्यटन कर्मीहरू, पर्यटन व्यवसायीहरू, विशेष गरी होटलसँग सम्बन्धित अन्य पर्यटन व्यवसायीहरूलाई पनि अब यसमा चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ र आबद्ध हुनुपर्ने हुन्छ। र त्यसरी गर्दाखेरि के हुन्छ भने प्रदेशमै अझ जिल्लाको रूपबाट अगाडि बढ्दै प्रदेशमा त्यो प्रकारको हामी चाहिँ जानुपर्छ। हामीले पदको मात्रै माया गर्नु हुँदैन, पदमा बस्ने तर काम नगर्ने साथीहरू, अलि समय नदिने, अलिकति अलिक छड्किन खोज्ने त्यस्ता साथीहरूलाई पनि मेरो चाहिँ अलिकति आग्रह छ कि अलिकति काम गर्नु पर्यो। पद मात्रै ठुलो कुरा होइन, काम गरेर अगाडि बढ्नु पर्यो, एकता हुनु पर्यो, एकताबद्ध तरिकाले अगाडि बढ्नु पर्यो भन्ने पनि मेरो आग्रह छ। र हामीले अघि नै यो अहिले प्रदेशको नै पर्यटनको कुराहरू गर्नुहुन्छ भने कता कता 12 जिल्लाले त्यसलाई लिड गरिरहेछ। कारण के हो भन्नुहुन्छ भने युवराज लामा दाजु एउटा उपस्थिति जहाँ पनि हुन्छ नि, अब पहिला खेलकुदको तर्फबाट उहाँको चाहिँ एउटा बोल्ड एउटा उपस्थिति थियो होइन, अब आफै खेलकुदकर्मी पनि अब त्यसको चाहिँ सर्वोच्च पदमा पुगेको व्यक्तित्व भने हामी जहाँ जाँदा पनि के छ भने त्यो हाम्रो उपस्थिति नै बोल्ड हुन्छ। जनकपुरमा पनि हामी बोल्ड छौँ, अहिले हामी वीरगन्जलाई लिड गरिरहेछौँ पर्यटनको एङ्गलबाट, किनभने हामीसँग निकुञ्ज छ, हामीसँग यहीँनिर सिमरा एयरपोर्ट छ। अहिले भर्खर हेर्नु न, हामी कसैले सोच्यो त 2 नम्बर प्रदेशमा अहिलेसम्म माउन्टेन फ्लाइट सिमराबाटै सफल भयो, त्यो सम्पन्न भयो है। भनेपछि हामीले सिमरा पटनाको कुराहरूलाई जोड्न सक्छौँ, सिमरा पोखराको कुराहरूलाई जोड्न सक्छौँ। तर यहाँहरूलाई फेरि कतिपय साना व्यवसायहरूलाई चाहिँ के लाग्न सक्छ भने ए खालि यो पोखरा र सिमराको कुरा, यो उडानको कुराहरू, यो मात्रै किन कुरा, यो पर्यटनको कुरा हामीलाई के काम होइन भन्ने पनि लाग्छ। तर त्यस्तो होइन, हामी अलिकति डाइभर्सिटीमा जानु पर्यो, अब अलिकति फरक तरिकाको मार्केटिङमा जानु पर्यो। के गर्नु पर्यो भने ठुलो होटलहरू जब आइरहेछ भने ठुलो होटललाई संरक्षण गरेपछि सानो होटल अटोमेटिक चल्छ कि। जब ठुलो समुद्र छ भने त्यहाँ ठुलो माछा मात्रै अटाउँदैन, त्यहाँ सानो माछा पनि अटाइरहेको हुन्छ। हामीले मन फराकिलो बनाउनुपर्छ, ठुलो लगानीहरूलाई भित्रिन दिनुपर्छ र त्यसलाई फेरि अहिले दाइले भन्नुभएको जस्तै हाम्रो सल्लाहकारज्यू ब्याकफायर हुन दिनु भएन। त्यसलाई एउटा टिकाउको कुराहरू गर्नुको लागि चाहिँ के छन् म्यानेजमेन्टको पाटोहरू, जस्तै हामीले तालिमको कुराहरू गरिरहेछौँ, सिटिभिटीले हामीलाई तालिम दिँदैछ। मैले 1 महिना अगाडिदेखि हाम्रो कर्मचारीलाई भनिरहेको छु, तपाईँ यो चाहिँ तिमीले चाहिँ यो डाटाहरू तयार गरेर को को व्यवस्थापनको तालिम लिन चाहनुहुन्छ, को कसको कर्मचारीले तालिम लिन चाहनुहुन्छ, हामी त्यो तालिम गर्न सिटिभिटी आइरहेछ हेल्बटास हामीसँग। मैले निजगढमा पनि भनेको छु, अमलेशगञ्जमा पनि भनेको छु, सबै साथीहरूलाई भनेको छु। तर साथीहरू आफ्नै काम गर्न व्यस्त हुनुहुन्छ। अब हामीलाई सिमरामा पहिला पहिला सिमराको कुरा मैले इक्जाम्पल दिएँ, निजगढमा त अलि बढी भाइब्रेसन भइरहेछ, अमलेशगञ्जमा दाइले भन्नुभयो अलि बढी, कलैया अहिले हामीसँग सिक्दैछ होइन। वीरगन्जमा ठुल्ठुलो होटल भए पनि के छ भने वीरगन्जले पनि अहिले हामीसँग पर्यटनको विषयमा होइन यो त निकुञ्जको के हो, सिमरा यो एयरपोर्टको यो माउन्टेन के हो भने अहिले ल्याउँछ, त्यसरी बनिरहेछ होइन।
कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ पर्यटन व्यवसायी एवं चलचित्रकर्मी युवराज लामा र सङ्घका अध्यक्ष शर्माले संयुक्त रूपमा सम्मान पत्र प्रदान गर्नुभयो। कार्यक्रममा पर्यटन व्यवसायमा जनप्रतिनिधि रामचन्द्र लामा, उत्कृष्ट बचतकर्ता थापा होटलकी सञ्चालक सरिता देवी थापा र संस्थाकी कर्मचारी सुजिता मानन्द र संस्थाका प्रेस सल्लाहकार प्रदीप गौतमलाई प्रशंसा पत्रले सम्मान गरिएको थियो। होटल तथा पर्यटन सहकारी सङ्घका अध्यक्ष प्रहलाद उप्रेतीले सहकारी वार्षिक प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदन कोषाध्यक्ष कल्याणी उप्रेतीको अनुरोधमा सदस्य लक्ष्मण अधिकारीले प्रस्तुत गर्नुभएको थियो।
त्यसकारण हामीले अघिल्लो वर्ष पेश गरेको लक्ष्य उद्देश्य हासिल गर्न सकेनौँ। तथापि जति जति दिन हामीले काम गर्न पायौँ सो अवधिको कारोबार सन्तोषजनक नै रहेको हाम्रो ठहर।
वरिष्ठ पर्यटन व्यवसाय एवं चलचित्रकर्मी युवराज लामाले विगत 4 वर्ष यता पर्यटनको गतिविधि ह्वात्तै बढेको बताउनु भएको छ। प्रदेश 2 पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको क्षेत्र भएकोले यसको पर्यटन विकासको लागि प्रदेश सरकार र स्थानीय सरकारबीच समन्वय गरेर होटल तथा पर्यटन व्यवसायी सङ्घले योजना अघि सारेको बताउनु भएको छ।
त्यसले गर्दा अहिले आठैवटा जिल्लामा, प्रदेश 2 आठैवटा जिल्लामा एकदमै राम्रोसँग पर्यटन सम्बन्धी एउटा एडभोकेसी भएको छ, एउटा जागरण भएको छ। प्रदेश 2 सरकारलाई हामीले धेरै पटक सरकार प्रमुख, विभिन्न मन्त्रीहरू, सचिवहरूसँग विभिन्न लेभलमा इन्टरेक्सन गर्ने प्रक्रियामा उहाँहरूलाई पनि एउटा कस्तो भने पर्यटन चाहिँ यो हो, यसरी पर्यटनको सम्भावना छ, यसरी यहाँ हामी कहाँ प्रदेश 2 को विभिन्न डेस्टिनेसन छ र हाम्रो बजार भारत लगायत काठमाडौँ र अन्तर्राष्ट्रिय बजार जुन त्यसबाट जुन पर्यटन कसरी ल्याउन सक्छ भनेर हामीले धेरै एडभोकेसी गरेपछि अहिले सरकार पनि, प्रदेश 2 सरकार पनि उत्साहित भएको अवस्था छ। एउटा सानो इक्जाम्पल म यहाँ के राख्न चाहन्छु भन्दा 4 वर्ष अगाडि हामीले एउटा कार्यक्रम गर्ने जुन यहाँनिर जङ्गल गाइड होइन को पथ प्रदर्शक गाइडको ट्रेनिङ गर्दै गर्दाखेरि हामीहरू राजनजी, म, हाम्रो रवि दङ्गाल, 4जना हामीहरू थियौँ। त्यहाँनिर वार्डनजी, सहायक वार्डनजी बाहिर जानुभएको थियो, सहायक वार्डनजी हुनुहुन्थ्यो र वीरेन्द्र कडेलजी हुनुहुन्थ्यो। हामीले कुरा गर्दै गर्दाखेरि यहाँ के छ त, पर्सा नेसनल पार्क थिएन त्यो बेला, आरक्ष थियो, के छ त यहाँनिर जङ्गल घुम्ने प्रावधान, गाइड छ भन्दा गाइड छैन भनेपछि ओहो यो त प्रमोसनै भएन, यो मतलब यो प्रक्रिया सुरु भएन भने तत्कालै हामीले त्यो फर्स्ट मिटिङमा हामीले के भन्यौँ भन्दाखेरि ल त्यसो भए त यो गाइड ट्रेनिङ गराउनु पर्यो 20-25 जनालाई भनेर हामीले गाइड ट्रेनिङ गराउनु पर्यो भनेर भन्यो। त्यो बेलामा बजेटको कुरा गरेँ। बजेटको मैले के भने भन्दाखेरि सबै साथी बजेटको चिन्ता नगर्नुहोस्, बजेट आइहाल्छ भनिसकेपछि हामीले जितपुर सिमरा नगरपालिका, निजगढ नगरपालिका अनि नागबनी वन समुदाय र अनि माथि पर्यटन बोर्डबाट त्यो बेला 1.5 लाख रुपियाँ दिँदाखेरि हामीलाई कस्तो लाग्यो भन्दा करोड अरब रुपियाँ दिएको जस्तो भयो। मतलब पर्यटन सम्बन्धी लगानीको चेतना त्यस्तो किसिमको थियो 4 वर्ष अगाडि। भएर आज के भइरहेछ भन्नु होला भने प्रदेश 2 सरकारले पर्यटनको विकासको लागि, पर्यटनको पूर्वाधार विकास र विभिन्न ट्रेनिङको लागि भनेर 1 अरब 14 करोड रुपियाँ विनियोजन गरेको अवस्था छ। पर्यटन बोर्ड, काठमाडौँको पर्यटन बोर्डका चाहिँ बजेट 1 अरब 30 करोड छ भन्यो भने प्रदेश 2 को चाहिँ 1 अरब 14 करोड चाहिँ तपाईँको पर्यटनको विकासमा छ। त्यस्तै निजगढ नगरपालिकाले करिब 1 करोड, हामी हिजो 70,000 रुपियाँ लिँदाखेरि धेरै जस्तो लाग्थ्यो, आज 1 करोड रुपियाँ लगानी गर्नलाई बजेट विनियोजन गरेको अवस्था छ। चपुर नगरपालिकाले 2 करोड रुपियाँ विनियोजन गरेको अवस्था छ। यो जितपुर सिमराले पनि पर्यटनको विकासको लागि भनौँ न तपाईँको ठुलै रकम होइन एक्ज्याक्टली तथा पनि तर ठुलो रकम एउटा विनियोजन गरिराखेको अवस्था छ। यसले गर्दा विभिन्न स्थानीय पालिकाहरूले तपाईँको प्रदेश 2 मा एकदमै धेरै यो कस्तो भने ल बजेटहरू विनियोजन गर्यो। त्यो बजेट विनियोजन कसरी भयो भन्दाखेरि जुन प्रकारको होटल तथा पर्यटन व्यवसाय महासङ्घ प्रदेश 2 विशेष त त्यसमा पनि बाह्रको भूमिका अथाह रहेको कारणले गर्दा त्योनिर हाम्रो जुन प्रकारको एडभोकेसी भयो, जुन बुझाइ हामीले स्थानीय लेभलमा भयो, गभर्मेन्ट स्थानीय सरकारमा गभर्मेन्ट लेभलमा जुन प्रकारको बुझाइ भयो, त्यसले गर्दा लगानीको लागि अहिले के छ भन्दालाई भने धेरैवटा ठाउँमा त के छ, बजेट छुटेको छ तर कार्यक्रम अन गर्न सकेको छैन। किन अन गर्न सकेको छैन भन्दाखेरि कार्ययोजना बनेको छैन, उत्साहित भएर बजेट चाहिँ छुट्याउने प्रक्रियामा गएको छ होइन। त्यसले गर्दाखेरि यो एउटा आफैमा निकै ठुलो उपलब्धि हो।
होटल तथा पर्यटन व्यवसायी सङ्घका सल्लाहकार एवं राजनीतिकर्मी राजन पौडेलले पर्यटन विकास मार्फत देशको समृद्धि हासिल गर्न सकिने भन्दै पर्यटन विकासको लागि सबैबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ।
मैले होटल तथा पर्यटन व्यवसायीको कार्यक्रमको सन्दर्भमा पहिलेदेखि भन्ने गरेको छु। अब पर्यटन भनेपछि हाम्रो अलिकति कन्सेप्ट चाहिँ अलिकति युरोपियनहरूतिरबाट डाइभर्ट भएर अब हामी चाहिँ इन्डियनहरूतिर जानुपर्छ है। हामी नजिक पनि छौँ, उनीहरू एउटा खर्च गर्ने स्थितिमा पनि छन् र सँगसँगै हाम्रो ओपन बोर्डर पनि छ, संस्कृति भाषाहरू पनि मिल्छ। त्यसो हुँदाखेरि खानपानका कुराहरू पनि उनीहरूसँग बढी मिल्दोजुल्दो हुन्छ। त्यसो हुँदाखेरि त्यो पक्षलाई टार्गेट गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ छलफलहरू गरिरहेका छौँ, बहसहरू भइरहेको छ। र म के आग्रह गर्न चाहन्छु भने व्यवसायी साथीहरूले गर्दा अहिले चाहिँ हाम्रो होटल तथा पर्यटन व्यवसायी सङ्घ भन्दै गर्दाखेरि यो अब पर्यटन व्यवसायी सङ्घ पनि पछि जोडिएको छ होइन, तर यो सङ्घ चाहिँ अलिक बढी होटल व्यवसायीहरूको मात्रै जस्तो भइराखेको छ। अब यसलाई चाहिँ पर्यटन व्यवसायीहरूलाई पनि उचित स्थान भनौँ न, होटलभन्दा बाहेक होटल पनि आफै पर्यटन व्यवसाय नै हो, त्यसमा त कुनै डिबेट रहेन, कुनै डाउट रहेन। तर अरू ट्राभल टुर होइन, ट्रेकिङ होइन, योसँग जोडिएका अरू क्षेत्रहरू जुन यसलाई चाहिँ अपरेटिङ गर्नको लागि थप चाहिन्छ, त्यो क्षेत्रका व्यवसायीहरूलाई पनि यो सङ्घभित्र चाहिँ एउटा चाहिँ उनीहरूको पनि देखिने गरी उपस्थित हुने गरी भित्र्याउनको लागि नेतृत्वहरूमा सुद्धा ल्याउनको लागि चाहिँ मैले जरुरी भइसकेको, अब त्यसले नधान्ने हो कि भन्ने मलाई लागेको छ।
कार्यक्रममा रिटर्निङ माइग्रेन्ट नेपालका केन्द्रीय सचिव समेत रहेका होटल तथा पर्यटन व्यवसायी सङ्घ निजगढ इकाइका उपाध्यक्ष रामकृष्ण घिमिरेले पर्यटन र कृषिलाई जोडेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नयाँ कृषि सहकारी मार्फत पर्यटन क्षेत्रको विकासको लागि सहकार्य गर्ने योजना अघि सारिएको बताउनु भएको छ।
छ। त्यसको उद्देश्य के हो भने हामीसँग उत्पादन भएको वस्तुहरू बजारीकरण गर्ने, व्यवस्थापन गर्ने, होटल व्यवसायमा आफ्नै उत्पादन गरेको वस्तुहरू लगेर बिक्री वितरण गर्ने, आफ्नै देश, आफ्नै ठाउँ, आफ्नै गाउँमा उत्पादन भएको वस्तुहरूलाई आफैले विदेशी तथा बाह्य पर्यटनलाई राम्रो स्वाद र मिठान भोजन गरी स्वागत गरी आर्थिक उन्नतिको प्रगति गर्ने लक्ष्य लिएर अघि बढिरहेको छ। यस सँगसँगै यसका विविध कुराहरूलाई अवगत गर्दै हामीले लगत्तै अब सरसल्लाह गरी सिमरामा पनि एउटा त्यसको कार्यक्रम राख्ने उद्देश्य लिएका छौँ। त्यो अहिले हाम्रो राष्ट्रिय स्तरका जुन 2070 सालमा दर्ता भएका सहकारी हो, कृषि सहकारी भनेर स्थापना भएको छ। अब यो दुइटैलाई एकैपल्ट म संयुक्त रूपमा उत्तरोत्तर प्रगतिको कामना गर्दै यो छोटो
होटल तथा पर्यटन व्यवसायी सङ्घ बाराका अध्यक्ष मोहन शर्मा लामिछानेको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाका सदस्य प्रकाश लम्सालले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
हाम्रो होटल तथा पर्यटन सहकारी संस्थाले पनि आफ्नो क्षेत्रबाट सक्ने सहयोग, अब हामी आफै सदस्य छौँ, सेयरमा छौँ, यसले चाहिँ अब एउटा चक्रवर्ती किसिमले लगानी पनि गरिरहेछ, त्यसको मुनाफा पनि हामीले नै पाउने हो, त्यो ऋण पनि हामी लिने हो, प्रतिफल पनि हामीले पाउने हो। हामी सबैले यसलाई चाहिँ बलियो रूपले अझ सङ्गठित हिसाबले यसमा चाहिँ बचत पनि।